टिकटक लाइभका कारण ख्यातिप्राप्त पाकिस्तानकी एलिजे र नेपालका आयुष सिंह ठकुरीको भेटका कारण सामाजिक सञ्जालमा अनेकन चर्चा भइरहेका छन्। दुवैजनाले एक अर्कालाई नजिकबाट बुझ्नका लागि समय दिएको जस्तो देखिने गरी गतिविधि गरिरहेका छन्। उनीहरूको गतिविधि हेर्दा यस्तो लाग्छ कि वर्षौंको प्रेमपछि भौतिक रूपमा भेटिएका एक जोडीले एक अर्कालाई समय दिइरहेका छन् बुझ्न र गहिराईमा पुग्न। यति भइरहँदा धेरैले सम्झिरहेको वा अभाव महसुस गरिरहेको कुरा के हो भने टिकटकमा अर्का प्रख्यात नेपाली युवा कुलब्वाय अर्थात् पारस बम ठकुरी र एलिजेसँगै नेपाल आएकी इजु बीच भेट भयो वा भएन, हुन्छ कि हुँदैन। आयुष र एलिजेको मित्रताको चर्चा हुनु अघि नै कुलब्वाय र इजु एक अर्काको टिकटक लाइभमा आउने र रोमान्टिक कुरा गर्थे। कुनै बेला एलिजे आयुष अनि कुलब्वाय र इजु एकसाथ पनि लाइभमा कुरा गरेको देखिन्थ्यो। कतिपय लाइभमा कुलबुवाले इजुका लागि गीत समर्पित गर्थे।
ये लम्हा जो ठहरा है।
भलै कुलबुवाले आफ्नो लाइभमा आउने अरू जो कोहीका लागि पनि बेला बेलामा गिटार सहित गीत सुनाउँछन्। काठमाडौँ, पोखरा लगायतका स्थानमा आयुष र एलिजे एक अर्कामा समर्पित भई भ्लग बनाउनेदेखि टिकटक लाइभमा देखिरहँदा इजु आफ्नै तरिकाले रमाइरहेको देखिन्छ। अर्को संयोग के छ भने कुलब्वाय र आयुष दुवै गीत सङ्गीतमा रुचि राख्छन्। आयुषले नयाँ गीत रेकर्ड गर्न लागेको बारेमा एलिजेले जानकारी दिएकी छिन् र सम्भवतः यो गीतको भिडियोमा एलिजे र इजु देखिनेछन्। उनीहरू नेपाल आएको भोलिपल्ट अर्थात् मे 28 तारिकमा कुलबुवाको र्याप शैलीको गीत सार्वजनिक भयो र छोटो समयमै यो गीतले राम्रो भ्युज पाएको छ। फरक देशका साथीहरूको मित्रता झाँगिएको बारेमा युवा पुस्ता माझ चर्चा भइरहँदा इजु र कुलबुवाको मित्रता निरन्तर हुन नसकेकोमा उनीहरूका शुभचिन्तक पनि दुखी छन्। कुलबुवालाई इजु नेपाल आएको बारेमा राम्रोसँग जानकारी छ, तर इजुसँग भेट्ने बारेमा केही नसोचिएको उनले बताउँदा खिन्नता र औपचारिकता धेरै सुनिन्छ। नेपालका पहाड पर्वत बारेमा इजुले भ्लग बनाइरहँदा कुलबुवाय आफ्नो नयाँ गीतको प्रचार प्रसारका लागि काठमाडौँमा भौतारिरहेका छन्। यी दुईबीच असल सम्बन्ध नभएको वा घनिष्ठता नभएको सजिलै थाहा पाउन सकिन्छ, तर के कुराले एक अर्काको मनचित्त फाट्यो भन्ने बारेमा इजु र कुलबुवाय बाहेक कसैलाई पनि विस्तृत जानकारी छैन।